हेलो साथीहरू, म चाहिँ अहिले भर्खर कामबाट निस्केको। मेरो हस्बेन्ड चाहिँ मलाई पिक गर्न आइरहनु भएको रहेछ। यहाँ हुनुहुन्छ अहिले बिचको गाडीको के गर्दै हुनुहुन्छ है? पुरा गाडीमा बसेर के गरिरहेछन् त नि, के गर्दै हुनुहुन्छ है? ए, कपाल काटेर ह्यान्डसम भएर आएछ नि। आमा, आमा, मुस्कान हेर न मुस्कान। हेलो बुढी भन्न आउँदैन? हँ? हेलो बुढी भन्न आउँदैन त? कानमा चाहिँ के घुसारेको? Oh my God. यस्तो ढाड दुखेर मर्न आँटेको। उहाँ हाल्नु ड्रोनले लगेको सामान, अर्डर गरेको सामान, अर्डर गरेको सामान लाँदैछ। यहाँ हेर्नु है, कता गयो हौ? कहाँ गयो? कहाँ छ हौ? देख्दैन त। ए, यहाँ लाँदैछ।
प्लेन जस्तै हो।
कसले मगाएको थियो, ड्रोनले लाँदैछ सामान है। यहाँ चाहिँ टक्क लगाएर अब कहाँ पुऱ्याउँछ भने। यो चाहिँ छिटो फास्ट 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 जाने सामानहरू यिनीहरू चाहिँ। कस्तो भएछ आज कानको मैले गोजीमा हालेर हिँडेको थिएँ कि।
यसले त धेर परसम्म त पुऱ्याउँदैन होला।
तिन उयो।
के?
खोइ कति सेन्टिमिटरको हो यो?
त्यस्तो धेर पर पर जाँदैन।
कतिसम्म जाने पो भन्दै थियो मिटिङमा अस्ति। छिटोसम्म टाढो टाढोको पनि तिन
यो ट्रेनको बनाएको।
प्लेन जस्तो देखिन्छ यहाँ हेर्नु ल। ए, यो पुऱ्याएर आएको होला। यो ऊ अर्को उडाउँदैछ, फेरि अर्को उडाउँदैछ। यो चाहिँ 3 घन्टाभित्रमा
त्यही झर्ना।
3 घन्टाभित्रमा चाहिँ घर घरमा पुऱ्याउने अरे। यो चाहिँ खोइ कति सेन्टिमिटर मात्रै जान्छ भन्दै थियो मिटिङमा, बिर्सेँ पो, अस्ति भन्दै थियो।
अनि त्यो मान्छेले कसरी थाहा पाउँछ ड्रोनले ल्यायो भनेर?
अनि घरमा पिक गरेर ढोकामा छोडिदिन्छ नि, के थाहा पाउनु अनि? अनि सामान पुगिसकेपछि डेलिभरी भनेर फोनमा मेसेज आइहाल्छ।
अनि फोटो खिचेर आउँछ होला नि।
फोटो खिच्छ।
एमाजोनले।
फोटो खिच्छ। हाम्रो मैले अस्ति सानो सानो सामानहरू मगाएको रहेको हुन्छ नि, ड्रोनले नै ल्याउँछ।
अनि क्यामेरामा देखियो?
यता हाम्रोतिर यो एरियाहरूतिर नजिक नजिक छ नि, सबै के ड्रोनले लान्छ।
अनि ड्रोन आएको देखेको छैन त अनि?
खोइ अब मैले सामानै त आएको थाहा पाएको छैन, मान्छेले आएको भए त बेल बजाउँथ्यो नि त।
सामान आएको थाहा छैन?
अहँ, सामान त अस्ति मम्मीको फोन केस अर्डर गर्दा ओर्दाखेरि सामान आएको त थाहा पाइनँ।
त्यो त मान्छेले ल्याउनु भने त्यस्तो छिटो हुँदैन थियो, बेल बजाउँथ्यो, कसरी छोडेर गएको हुन्छ नि मोबाइल। अस्ति एउटा पोको छोड्दा पनि त्यसरी नै गरेको।
मान्छे हो भने त देखिनु पर्ने हो नि त क्यामेरामा।
ड्रोन त क्यामेरामा नदेखिने रहेछ।
देखिन त देखिन्छ होला नि हौ क्यामेरामा त।
प्रत्येक कुन दिन हो, प्रत्येक चेक गर्नु थाहा हुन्छ।
एउटा यस्तो टायर्ड भएको छ आज, यस्तो टायर्ड भएको छ म, मेरो ढाड दुखेर त्यस्तै पछाडि ब्याक दुखिरहेको छ पुरा, कुर्कुच्चा दुखेर त्यस्तै, यो हात यसरी चलाउनु पनि भएको छैन आज त। बिहानदेखि 3 बजे के को खाना खाएदेखिको, खाना खाएर 11:30 बजीदेखिको प्याकिङ गरेको, अहिलेसम्म प्याकिङ प्याकिङ मात्रै। अनि यही हातपट्टि नै मात्रै सामान आएको आइ आएको आइ गर्छन्, तानेको तानै गर्नुपर्छ। कस्तो गलेको छ भने खोइ हिजो।
मार्नु पऱ्यो नि आउनु। नानी गइहाल्यो पिहाल्छ।
कहाँ?
खै कहाँ? बजार।
हामी चाहिँ नानी लिनु आएको। ए जा।
नजाने घरमा आमासँग सुत्ने।
खै ममालाई हग गर्न आएको?
आमासँग सुत्ने।
खोइ हाई भनेको। चप्पल खै खुट्टाको?
छैन भने।
खै चप्पल? हेर्नु है साथीहरू, यो चाहिँ हाम्रो आरुको बोट हो। यहाँ चाहिँ फल लाग्न थाल्यो। यो बोटको आरु चाहिँ यस्तो मिठो छ, यस्तो मिठो छ, चिल्लो नचिल्लो खालको आरुको बोट है यो चाहिँ। यसपालि चाहिँ निकै फुल फुलेको छ। अनि यहाँ छ दुईवटा आरुको बोट। अनि यहाँ अब जाडो गर्मी लागेपछि सब पलाउँछ है। आमा, के गरेको थियो?
लच्छ भन्छ।
हाम्रो चर्च पुऱ्याइदिनुहुन्छ।
किन फेरि चर्च अलिक चर्चबाट आएको होइन?
कहाँ चर्च गरेर आउँछन् हौ, उनीहरू घुमेर आएको।
घुमेर पो आएको त।
कहाँ अनि घुमेर त
हामीलाई चर्च पुऱ्याइदिनु दिनु।
अनि तेरो हात खोइ?
के हिँडेको त? यी घर वरिपरि घुम्दा भइहाल्छ त।
सबको आफ्नो छ, आफ्नो छ।
देउन गएको, देउन गयो त।
कारमा जाउँ न, कहाँ अहिले ढिलो हुन्छ, आधी घन्टा लाग्छ जानु।
अब म खै म
He's gonna take long.
के?
He's gonna take long.
ला।
She recording us?
ल ल, यिनीहरूलाई त्यहाँ छोडिदिउँ अनि घर जाउँ।
जा बडालाई भन।
कसलाई? ल आम्मामामामामामा, यिनीहरूलाई ढिलो हुन्छ, त्यहाँ छोडिदिउँ, अरू पनि जाऊँ कि सुकमा दादाहरूसँग जान्छौ?
ल।
कहाँ अट्छ त हामी सबै अनि।
किन?
ल म अघि त
यहाँ जानु हुँदैन होला।
अनि यो ठुलो गाडी लिएर जान आँटेको त
होइन त।
होइन र?
बत्ती किन बालेको?
ल है साथीहरू, हामी चाहिँ अहिले घर आइपुग्यौँ। घर अँध्यारो अँध्यारो छ त हौ। त्यो सुताइदिन्थ्यो नि। लाइट बाल्नु पऱ्यो, अँध्यारो भयो। खोइ टेक्नु पनि छैन त। अँध्यारो अँध्यारो। यो चाहिँ हामीले खानेकुरा बोकेर आएको छौँ है। बिरयानी हाम्रो आजको खाना। उफ, टायर्ड भयो पुरा। ब्याग चाहिँ फर्काइहाल्नु पऱ्यो। मैले चाहिँ बयर ल्याएको छु, हेर्नु न, नेपालको। आज बर्मिस साथीले दिएको थिएँ, अनि काकी र मैले अलिअलि बाँडेको थियौँ। यहाँ राख्नु पऱ्यो, म चाहिँ रोप्नु पऱ्यो, कस्तो हुँदो रहेछ। आज चाहिँ घर सफा सफा गर्नुभएको छ। यहाँ पनि पुसेको, यो रुमको पनि मिलाएको, यहाँको त मिलाएकै रहन्छ त। हस् त साथीहरू, म चाहिँ अब फ्रेस हुनु पऱ्यो। आज यहाँ हेर्नु न, बुच्चे भएर यो गएको म कानको गोजीमा हालेको थिएँ, कहाँ झऱ्यो झऱ्यो, कानकै छैन, कहाँ झऱ्यो झऱ्यो। गाडीमा त झरेन, गाडी बाहिरै कहाँ झऱ्यो। अब म सट्ट फ्रेस हुन्छु, अनि फ्रेस भएर भेट्नुपर्छ ल। उहाँ हेर्नु न, बेड पनि मिलाएको छैन, कामबाट आएर सुत्नु भएको थियो, उठेर मलाई पिक गर्नु पऱ्यो, अनि मिलाउनु भएन छ। अब म चाहिँ नुहाउँछु अनि एकछिन भेटौँ है त। हेलो साथीहरू, म चाहिँ अहिले नुहाइ धुवाइ गरिवरी आएँ। धेरै निस्किँदैन त। अहिले नुहाएर मोइस्चराइजर क्या साइनिङ आउँछ। यो चाहिँ मलाई बहिनीले अस्ति बर्थडे गिफ्ट दिएको है। यो चाहिँ जापानिज अरे, जापानिज चेरी। कपाल ड्राई गरिहाल्छु, फेरि टाउको दुखिहाल्छ मेरो, टाउको पुरा दुख्न थाल्छ कि। ल साथीहरू, मेरो चाहिँ कपाल पनि मैले सुकाइसकेँ, कपाल पनि सुकिसक्यो। अब फिनिस। मेरो चाहिँ मेकअपको केही छैन, सानो छोरीले केही राख्न दिँदैन हो। अनि कपाल हेर्नु न, सलसलै झर्छ, के लाउनु पनि। म त चिन्डै हुन्छ जस्तै भइसक्यो। हेर्नु न कपाल। हेलो साथीहरू, अहिले चाहिँ नुहाइ धुवाइ गरिवरी चाहिँ यहाँ आनन्दले बसिरहेको छौँ। खुट्टा यस्तो दुखिरहेको छ, थिचिदिनु न भनेको, तेल लगाइदिनु न भनेको, खुट्टामा तेल नलगाइदिए पनि मजाले थिचिदिए त हुँदो कुरो छ। चार्जमा हालिदिनु भयो त्यो? ए मसाज गर्ने। के के गर्नुभयो आज दिनभरि?
काम गरेर आएर के गर्नु, सुत्न पाएको छैन मान्छे।
होइन, त्यही त, दिउँसो के गर्नुभयो त भने?
के न के।
के न के?
लुगा पट्याएँ, त्यत्रो लुगा।
अनि?
के न के कसिङ गरेर झिकेँ।
अनि?
पर्खर भात खा।
घर पुस्नु भएन?
पुसेँ, पुसिनँ घर।
हँ?
अलिअलि पुसेँ, अलिअलि मात्रै।
अलिअलि पुसे? अनि नानीको निप्पल चाहिँ नधोइदिएको?
नानीलाई धुने भनेको चाहिँ धोएनछ नि त।
बात किचनमै छ त्यो।
त्यो अल्छीको राजा छ।
अर्को निप्पल कहाँ छ पनि थाहा छैन। एउटा निप्पलै छैन। चारवटा निप्पलमा कम्ती महँगो लगाएर किनेको होइन त, दुई फाल्टो फाल्टै पार्ट किनेको त निप्पलको। याद गर्नु छैन कसैले। बटुलेर राखिदिन्छु, फेरि हराइरहेको हुन्छ अर्को हप्ता। गलेर गलेर कस्तो भइरहेको छ। कपाल फुलेर यहाँ हेर्नु त मेरो अगाडि। यस्तो नहलाउनु न हौ हातले। कपाल फुलेर यहाँ कलर लिएर लाउने बेला भएको छ हौ। कस्तो कपाल फुलेको हौ यतिखेर है। तर हाम्रो त सानैदेखिको फुल्छ हौ कपाल। यहाँ छ माथि, यहाँ छ। यो चाहिँ हामीले बिरयानी ल्याएको, यहाँ चाहिँ मासु हालिदिनु छ कि क्या नानीले। बिरयानी ल्याएको, चिकन हालिदिनु छ कि क्या हो यहाँनिर चाहिँ। यहाँ छ बिरयानी, तातो तातो बिरयानी तताएर खान्छौँ डल्ले। मैले चाहिँ बिरयानी पनि तताइवरी ल्याइसकेँ साथीहरू, तातो चिलाएको त हौ। अनि यहाँ साथमा चाहिँ डल्ले खोर्सानी छ है, दुइटा पोलेको डल्ले खोर्सानी। यहाँ चिकन लेग पिस छ। अब खाएँ ल, कस्तो छ। मिठो छ। टमाटरको अचार चाहिँ भएन, मुलाको अचार ल्याइदिनुहुन्छ अलिकति। मिठो बनाएछ है बिरयानी चाहिँ। नुनहरू सब ठिक छ है। सट्टै खानु पऱ्यो। भयो। चिकन। बुढा चाहिँ नखाने अरे अहिले। यो सानो छोरी चाहिँ सुतिरहेछ। आउँदा आउँदै सुतेको चाहिँ, घर आउँदा आउँदै। अब म चाहिँ खाना बिस्तारै खान्छु। हस् त, खानालाई इन्जोय गर्दै खान्छु है साथीहरू। म चाहिँ आजको भिडियोमा यहीँ गर्छु। हस् त, सबैजनालाई bye bye, see you soon next भिडियोमा।